यतिखेर चाहिँ अहिले रातिको 3 बज्यो, भर चाहिँ मेरो ब्रेक टाइम छ। अनि त्यसपछि यहाँ चाहिँ जापानमा चाहिँ 25 तारिकमा चाहिँ प्रायः स्यालेरी राखिदिएर हुन्छ, अन्त ठाउँ अनुसार नि फरक हुन्छ। मेरो राखिदिएर रहेछ। अनि ब्रेक हुने बित्तिकै गएर खोलेँ। अनि त्यसपछि पैसा आउने बित्तिकै फेरि रुममा ट्याक्स अनि इन्सुरेन्स बिलहरू सबले होइन, सबभन्दा पहिला चाहिँ मलाई तिर्न पर्छ भनेर कुरेर बसिरहेको हुन्छ होइन। त्यहाँदेखि ठिकै छ, रमाइलो जे भए पनि होइन। अनि त्यसपछि अब ब्रेक टाइममा भोक लागिरहेको हुन्छ। अनि यो चाहिँ हाइकी हो, हाइकी भन्छ, मतलब अबको 1-2 घन्टामा चाहिँ यो हाइकी हुन्छ कि खान मिल्दैन, त्यही भएर चाहिँ यो पहिला थुत्न पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ मैले एउटा पान झिकेँ अनि स्पागेट्टी चाहिँ किनेर ल्याएको यो चाहिँ। अनि स्पागेट्टी चाहिँ अब चाउमिन जस्तै भनौँ न। अनि बाहिर गएर यसो बस्नु पऱ्यो भनेको चाहिँ बाहिर पुरा पानी आएको रहेछ, भर त पानी छैन तर भुइँभरि पुरै चिसो छ। अनि म बेला बेला बसिरहेको हुन्छ कि बाहिर गएर यसो हावा खान भन्दै। अनि बाहिर सुनसान छ, खासै मान्छेहरू पनि छैनन्। अनि त्यसपछि अब भयो भनेर चाहिँ फर्केँ। कफी खान पनि मन लाग्थ्यो, बाहिर चिसो थियो। अनि फेरि काम अझै 3 घन्टा छन् त्यसपछि बाँकी। अनि भर कफी खानिदियो भने त फेरि बिहान गएर निद लाग्दैन, अनि भयो भनेर छोडिदिएँ। अनि भित्र कस्टमर पनि एकजना मात्र रहेछन्। अन्त ब्रेक टाइम भयो, कस्टमर भयो भने मतलबै भएन। अनि त्यसपछि बाहिर जाँदा तताउनु राख्दै थिएँ यो स्पागेत्ती, अनि तातेछ। अनि फेरि स्पागेत्ती खानु पऱ्यो, भोक लागेको बेला मिठो लागिहाल्छ नि त, खासै खाने मान्छे त होइन स्पागेत्ती। त्यही नि अब कम्पनीमा त्यति धेरै ठिक नै लाग्दैन अरू खाने चिज। अनि यो सँगै अर्को चाहिँ पान पनि झिकेको थिएँ कि डेट उन लाएको थियो। अनि पान चाहिँ सुरुमा जापान आउँदा चाहिँ खासै खतरा मन पर्थ्यो त्यो पान चाहिँ। अहिले आज खान्छु भनेर तताउनु राख्दै थिएन, तताएर ल्याएको त पुरा त्यसलाई तेलकै मतलब ऊ के चिज बढी होइन। अनि त्यही भएर सेलाएर खान्छु भनेर चाहिँ भर खान लाग्यो, चिज बढी रहेछ। अनि आधा खाएँ, अनि त्यसपछि आधा फाल्ने। अनि त्यसपछि हुन त अब डेट पनि उ लगाएको भएर होला। अनि त्यसपछि यहाँ चाहिँ एउटा बक्स राखिदिएको थियो कि क्रिसमसमा सबको लागि चक्लेट, मैले चाहिँ सबै खाएर 3वटा मात्र बाँकी छोडिदिएँ। सबै भन्नाले पनि कति 7-8वटा बाँकी थियो कि, अनि सबै खाएँ। अनि त्यसपछि अब अझै 10-15 मिनट छ ब्रेक सकेन होला। अनि लास्टमा चाहिँ एउटा सेल्फी हानौँ भनेर चाहिँ मिररको अगाडि गएँ। ठिकै छ, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद।